आज हामी टुक्रा टुक्रामा विभाजित भएका पार्टीहरूलाई फेरि हामीले फेरि एकै ठाउँ हाल्दैछौँ, त्यहाँ पनि लोकतन्त्र नासिने नै हो, त्यसले नासिने नै हो। आज नेकपा एकीकृत समाजवादी र नेकपा एमाले एकीकरण, नेकपा माओवादीको बीच एकीकरण भइरहँदा यसले बृहत्तर वामपन्थी एकता र प्रगतिशील आन्दोलनलाई कमजोर पार्ने निश्चितै छ। किनभने त्यहाँ त सबै ओत लाग्ने मात्रै कुरा भइरहेछ। ओत लाग्ने भनेको आफ्नो सुरक्षाको कुरा भइरहेछ। आफ्नो सुरक्षाका लागि हर चिजको सौदाबाजी हुनेवाला छ। कोही मित्रले लेखिरहनु भएको थियो फेसबुक स्ट्याटस, यो पार्टी एकताले पार्टी र आन्दोलनलाई पुनर्गठित गरेर लान्छ कि यो बन्चरे डाँडा हो भनेर भन्नुभएको थियो। बन्चरे डाँडा सिम्बोलिक हिसाबले त्यो डम्पिङ साइट हो, जहाँ अर्ग्यानिक र नन अर्ग्यानिक दुवै प्रकारको फोहोर अहिले हामीले फालिरहेका छौँ, के हो भनिरहनु भएको थियो। हो, यस्ता प्रश्न, यस्ता नागरिक जीवनका यस्ता प्रश्नको उत्तर पनि सायद सबले खोज्नुपर्छ र दिनुपर्छ भन्ने, दिने बाध्य पार्नुपर्छ भन्ने नै लाग्छ मलाई आज। त्यसो भएर पार्टीहरू कमजोर भयो भने, पार्टीभित्रको आन्तरिक जीवन खलल पुग्यो भने राज्य सत्ता, राज्य व्यवस्था र प्रणाली नै सकिने रहेछ भन्ने कुराको राम्रो उदाहरण सेप्टेम्बर 8 र 9 का घटनाहरू हुन्। र लोकतन्त्रको अभ्यास सही ढङ्गले नहुँदा के हुन्छ भन्ने कुरा। त्यसैले यसको विभिन्न अन्तरायमा त धेरै चिज छ भन्ने कुरा एक्सपोज भइसकेको छ।